म चाहिँ आज मासु पकाउँदैछु। आज चाहिँ हाम्रो धान बिटा लाउने दिन। टमाटर, अचार, गरम मसला सबै काटेर टक्क रेडी पारेर म चाहिँ तरकारी पकाउन सुरु गर्दै थिएँ। तरकारी पनि पाक्न पाक्न लाग्यो। अन्त तरकारी पनि पाक्यो, तर कस्तो मिठो देखिरहेको छ नि, तर खाँदा पनि त्यस्तै मिठो थियो है। फेरि पनि स्वागत छ हजुरहरूलाई मेरो युट्युब भिडियोमा। आज चाहिँ म खाना खाजा बनाउनमा व्यस्त छु। बिहानदेखिबाट बिहान 5 बजे उठेको, अहिले चाहिँ 7:30 भयो। बल्ल सक्यो मेरो खाजाहरू बनाउने काम चाहिँ। अब घरमा के के हुन्छ हेरौँ। आज दिन कसरी जान्छ बित्छ है मेरो। आज धान पराल घरमा ल्याउने दिन। अन्त कपडा पनि धुनु छ। ल हजुर सानो, ए सानो, तिमी यसरी खेली बस्नु, म लुगा धुन्छु ल। लुगा धुने स्टाइल। अन्त सुत्केरी खाएर माइतीबाट पनि आइसकेँ म चाहिँ घरमा। अनि मेरो घर चाहिँ यो हो। अनि सुत्केरी खुवाएर चाहिँ म आएको 1 महिना भइसक्यो, तर मैले भिडियो चाहिँ बनाएको थिएन। अहिले चाहिँ बनाउँदैछु। यताको गाउँ चाहिँ पत्तलो छ क्या, खासै छैन, जङ्गलै जङ्गल, यताउति अलिअलि एउटा दुइटा एउटा दुइटा घरहरू छ। मलाई चाहिँ डर लाग्छ आफ्नो घरमा बस्न चाहिँ, माइतीमा चाहिँ डर लाग्दैन। किन डर लाग्छ भने जङ्गलै जङ्गल छ नि त। अनि अब कोही कोही बेला के आइरहेको हुन्छ, कोही बेला के आइरहेको हुन्छ। अनि तलतिर मासतिर खासै घरहरू छैन, केही परिहाल्यो भने नि मान्छेहरू आउनलाई नि गाह्रो छ नि त। अनि फेरि हाम्रो यतातिर त बाघहरू आइरहेको हुन्छ कि प्रायः, सानो बच्चा छ नि त। अनि मलाई चाहिँ साह्रै डर लाग्छ। खानासाना खाएर भरे बेलुकीको लागि चाहिँ मैले चाहिँ साग केलाउन थालेँ। सागमा चाहिँ 4 थरीको साग थियो, न्युरो, फापर, रायो अनि लट्टेको। अनि म चाहिँ साग केलाएर फटाफट फटाफट साग केलाउँदै त्यतिकैमा मेरो चाहिँ बाबु चाहिँ उठ्यो। अनि मैले बाबुलाई फकाएँ। अनि हेर्नु त्यहाँ मेरो बाबु चाहिँ गर्मी, यस्तो गर्मी छ कि हेर्नु, एकछिन सुत्दैन, एकछिन सुत्दैन कोक्रो। कामहरू चाहिँ बाबु सुतेको बेला म चाहिँ छली छली गर्छु थोरै थोरै। अनि नसुतेको बेलामा चाहिँ बाबुलाई अगाडि राख्छु अनि गर्छु। मेरो भरेको लागि तरकारी यति नै भयो। मैले त यो छोराले नि केही काम गर्न दिँदैन, केही काम गर्न दिँदैन, कति धेरै सबै कामहरू भ्याएर म चाहिँ अलिकति फुर्सद भएर बाबु चाहिँ जहिले मलाई बोकेर हिँड्नु भन्छ कि बोकेर मान्दै मान्दैन, भुइँमा बस्न मान्दैन। यस्तो गर्मी छ, यस्तो गर्मी छ होइन। जति नै गर्मी भए पनि अब बोक्नै पर्यो, आफ्नै छोरा होइन, के गर्नु। तर यो गर्मीमा चाहिँ साह्रै हुने के, उफ, उसलाई त खालि बोक्ने, यताउति डुलाउने बानी परेको। ए र मेरो बाबुले र्याल पनि चुहाएछ, कस्तो कपाल तान्छ कि। कति क्युट छ नि हाम्रो घरको सेरू। त्यसपछि मेरो काम चाहिँ बिस्कुट टिप्नु थियो लास्टमा। अनि सबै काम सकेर फेरि म चाहिँ सेरूलाई हेर्न गएँ। सेरू चाहिँ कति रमाइरहेको रहेछ। गर्मी भएर सेरूलाई चाहिँ बाख्राको खोरमा बाँधेको। बाई बाई साथीहरू आजलाई।